So hello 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 guys, हामी चाहिँ अहिले हावा भ्लग बनाइरहेको छ। अहिले चाहिँ हामी है आज सेलेरी आएको छ अरे, अब हामी बङ्गाली मार्केट जाँदैछौँ कि। अनि सुन न हाम्रो कहानी सुनाउने हो क्या।
Welcome to the our challenge.
यत्रो बेरसम्म चाहिँ हामीले गाडी अनलाइनमा गऱ्यो, लगभग हाम्रो
हामीले होइन, मैले भन कि
ओइ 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 ओइ, यति मोटो हो यार।
तपाईँहरू मलाई ट्रस्ट गर्ने नै तपाईँहरू पनि पर्नुभयो क्या।
ओ ओ ओ
त्यसपछि तपाईँहरू सम्धि भ्लग भइरहेको छ, युट्युबमा हाल्ने हो त्यता देखाउनु मिल्दैन, केटी देखाउनु मिल्दैन।
ओ, हेर न कस्तो मोटो यार, कस्तो मिल्दैन।
अनि चाहिँ अब हामी टक्क आधी घन्टासम्म हामीले गाडी गरेर गाडी नआएको हुनाले अहिले चाहिँ हामी फेरि हिँड्दै पैदल पैदल यात्री भएर चलिरहेको छौँ।
ए अस्ति उमाको होइन, एउटा बङ्गालीको यसरी बोलिरहेको थियो, फोन चाहिँ उता यस्तो तेर्साएर बोले। ह,
यस्तो छ हाम्रो बाटो,
त्यो सुपीले त क्या थर्कायो यार।
यस्तै हो। अब यहाँबाट चाहिँ हाम्रो रुमबाट 20 मिनट 25 मिनट लाग्छ हिँड्दै जाने भने।
अघिदेखि म हेरिआएँ, किन
हामी चाहिँ गाडीमा छ भने झ्यापझुप आउनेहरूले हो।
केटोलाई त त्यत्तिकै रातोमा पियो क्या, ऊ त टल्ल परेर आफ्नो मुना मुनि बसिरहे।
अब हाम्रो दाइ र सम्धि चाहिँ बात गर्दै हिँडिरहेको छ।
झन् केटी गर्लफ्रेन्ड भने कि
म चाहिँ वाइड एङ्गलबाट खिचिरहेको छु 0.6मा, अलि आफूलाई सजिलो लाग्छ भनेर। यो लम्बावाला भ्लग, मिनी भ्लग जस्तो, यो भ्लग होइन, यो यसो बस सम्झना स्वरूपको भिडियो हो।
बोले आएन, फोटो पनि खिचेको छैन, फोनमा बोलिरहेको फोनमा बोलिरहेको।
यी साउदीको घरहरू चाहिँ यस्तो हुन्छ है, बाटोहरू यस्तो छ, सिम्पल
अघिदेखि मोबाइल यस्तो यस्तो बाहिर हेरिरहेको, केटी रिसाएर बाहिर बाहिर है।
भ्लग हो।
केसियरमा
पानी परेर जस्तो छ।
केसियरमा होइन क्या, उहाँ इभेन्टमा अब गएर त्यहाँ त 5-6 बजीमा त ओपन हुन्छ नि, त्यो केटीहरू चाहिँ कस्टमर गर्न आएको थियो क्या,
साथीले चाहिँ यहाँ कहानी सुनाउँदैछ। अब के गर्ने के गर्ने, सेलेरी आएको छ कि छैन थाहा छैन। आएको छ भने तर मेरो चाहिँ कार्ड अपडेट छ यो महिना, यस्तै लागिरह।
बसिरहेको थियो। अब कस्टमर नआउँदाखेरि त्यो भएर घरमा बोलेको थिएँ, सालेले मोबाइल सेम त्यो केटीलाई फोकस गरे जस्तो गरेर खिच्दैछ कि
रुखहरू चाहिँ यस्तै छ साउदीमा। प्लस मेरो हिँड्ने स्टाइल यही हो, यत्तिकै। बुटोहरू फेरि यस्तो टक्क, यो चाहिँ के भन्छ, निमको पत्ता भन्छ होइन नेपालमा, यस्तो छ है।
केटीलाई ल्याएर फोटो।
हरियाली पनि छ हामी बस्ने सिटीमै, भोगटे हो कि के भन्छ नि होइन, यो फलेको पनि छ।
के भाइ,
अनि के छ मेरो दाइ, अब हाम्रो चाहिँ हाम्रो एकदम हाम्रो
भाइ तिमीसँग बोल्ने शब्द छैन कि, अलिकति लाज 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 लाग्न पर्ने, लाज पचाउने होइन, गल्ती तिम्रो हो नि भाइ भनेको के, अघि नै छोडिदियो भाइ छोडिदियो भनेर ए
बोल्ने शब्द छैन। लाज त मैले होइन कि गाडीवालाले गरेको कि, लाज पचाउने।
बरु मलाई सोधे यो दायाँ तार बरु दायाँ हेर्नु, यो आर, यो बिचको वाइ, यसको बी
भित्र गएको छ भित्र गएको छ।
यो चाहिँ हाम्रो बाटो, उतो चाहिँ हाइवे हो अलि परपट्टि चाहिँ।
हो, आरवाइबी। मलाई थाहा छ यो मेरो
सम्धि सम्धि के छ? अँ केही छैन।
कहाँ राखेको थिएँ यार,
के राखेको थियो फोन, भेटाएनौ केही पनि। ऊ चाहिँ यो दाइ चाहिँ हामीभन्दा 5 महिना अगाडि आएको दाइ हो। ऊ चाहिँ हामी सँगै आएको हो, ऊ चाहिँ हामी सँगै।
मैले के छ राखेको थिएँ कि।
अनि खजुरहरूको रुख चाहिँ यस्तो हुन्छ। यो भ्लग चाहिँ युट्युबमा आउन सक्छ है, युट्युब होइन टिकटक युट्युब सबैमा हालिदिने हो। बस यसो हुन्छ नि त, अपडेटहरू दिइराख्नुपर्छ कि युट्युबमा नि।
Fuck you, fuck you, fuck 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 ग ग ग ग ग ग ग।
ए युट्युबमा हाल्ने हो क्या दाइ यार, यस्तो नबोल न दाइलाई, कहाँ कहाँ गर्छु र, ढुकुर होइन हौ पऱ्यो अब नेपालको मान्छेले पराउँछ भनेर हो क्या साथी।
ऊ ढुकुर ढुकुर देखाउ न ढुकुर। अरे
यो चाहिँ स्कुल हेर्नु, सिसी क्यामेरा कति हुन्छ यहाँ अहिले, पुरै सिसी क्यामेराकै फोकस।
ढुकुर पऱ्यो साउदी आइपुगेछ।
यो पनि स्कुल, यो पनि स्कुल, दुईतिर स्कुल स्कुल छ।
अगाडि अझै 2-3 ताले तरिका
शान्तकै स्कुलको साइडमा चाहिँ शान्त एरिया हुन्छ यहाँ चाहिँ। तर सेलेरी आएको छ कि छैन भन्ने मात्र यस्तै छ खाडीको जिन्दगी। अब घर जाने भने अब दसैँमा सायद क्यान्सल गरेर बस्नुपर्ने छ, कम्पनीले छुट्टी दिँदैन। अब दसैँमा दिएन भने अब टक्क लाएर माघ फागुनतिर जाने सोच बनाइरहेको छु अहिले चाहिँ है। अब मनलाई सम्हालेर के गर्ने, बस्नु पऱ्यो नि त। कमाउनै आएको हो, अब 2-4 महिना अझै बसौँ, अब नदिएपछि के गर्ने। जबरजस्ती पनि गर्नु भएन, पैसाले हेर्छ नि त सबै कुरा। पैसा भएको भए त जबरजस्ती गर्नु पनि हुन्थ्यो, कामै नगरेर सुत्दिनु हुन्थ्यो। तर पैसा छैन, फेरि अब गएर पनि फाइदा छैन। फेरि अर्को कन्ट्री जानुको लागि 2-2.5 लाख लगाउनै पऱ्यो, त्यो खोज्नु फेरि अब के खोज्ने, आफ्नै पैसाले लगाउनु सक्ने भन्ने सोच हो। यता चाहिँ हाम्रो सिटीमा पाहाडहरू, पर पर पाहाडहरू देखिरहेको छ। अनि त्यस्तै हो। अब पागल दाईको सङ्गत गरेपछि म पनि हल्का हल्का पागल पागल जस्तो हुन आउँछु।
अँ उठ्जा उठ्जा।
ए त्यो दाइ मुख नछाल्नु न, भ्लगमा मुख नछाल्नु न यार।
अल्लाह म अहिलेसँग राखेर भाइले अनि
यो दाइ चाहिँ हल्का मानसिक सन्तुलन गुमाएको हो। यहाँ चाहिँ भर्खर सिग्नल खुलेछ, अब हामीलाई हिँड्न एकैछिन चाहिँ गाह्रो छ, लगभग 1-2 मिनट चाहिँ हामीलाई हिँड्नुलाई गाह्रो छ। यहाँबाट होइन अब्बासले छोडिदिने हामीलाई, गाडीमा कहाँसम्म छोडिदिन्थ्यो अरे,
खलास कुरा नगर, मुकाला फर्काउला।
निकाला फर्किन खाने हो।
तिमी नबोल के भाइ, अब दाइहरूले जता जता लैजान्छ त्यतै त्यतै हिँड्ने काम गर।
गाडी आइरहेछ है उताबाट, त्यसतिर त भन्दैन।
ए भर्खर यहाँ चाहिँ गाडी सकियो, यी यता गयो गाडीहरू।
सुधा हेर्नु है फोकस।
एक दिन मेरो अफ थियो कि भाइ, त्यो 2 दिन अनि छुट्टी दिएको थियो कि,
म चाहिँ केही बोल्नै आएन, मलाई शब्द नै आएन। अब बारिस्टा भनेर आइएको छ, गरिरहेको छौँ। बारिस्टा कम बेकरी ज्यादा भइरहेको छ, त्यस्तै छ गाइजहरू। ल अब यसो 2-4 मिनटको भिडियो यो बस युट्युबमा हाल्नलाई मात्रै हो, युट्युबलाई नोटिफिकेसन दिनलाई मात्रै हो, यो चलाउने चाहिँ छ है जिउँदै भनेर मात्रै, नत्र भए भिडियो हाल्ने केही कुराको टाइम छैन, एडिट गर्ने केही पनि छैन। मस्जिद अब हामी त जानु मिलेन। ल आजलाई यस्तै गरौँ, ल एन्ड गरौँ। मसँग पैसा भनेको चाहिँ कति हो भन्दा साउदीको यो 500 रुपियाँ चाहिँ लिएर हिँडिरहेको छु एकजनाको हालिदिनुको लागि ब्याङ्कमा। त्यही हो, आफ्नो अब गएर निकाल्ने हो, चल्छ कि चल्दैन। ल बाई बाई गाइज।